तीन तीनजना मेन प्लेयर्स नहुँदा पनि जितियो साथीहरू। यसपालिको वर्ष त इन्डियासँग नेपाली चेलीहरूले केही रिस पोख्न बाँकी नै रहेर पोखेका हुन् कि जस्तो पनि भइरहेको छ। त्यति मात्रै होइन, नवीन न्यौपानेले यो खेलका लागि सुरुवाती 11का 10जना खेलाडीहरू परिवर्तन गरी खेलाएका थिए। भोक प्यास र निन्द्राको बीचमा पनि नेपालले गेम जित्न सफल भएको छ। नेपालले इन्डियालाई पेनाल्टीमा 3-0ले पराजित गरेको छ। निर्धारित समयमा भने खेल 1-1 को बराबरीमा टुङ्गिएको थियो। यस अनौपचारिक मैत्रीपूर्ण खेलमा अञ्जना राणा मगरले दुईवटा पेनाल्टी विफल पारिदिएकी छिन्। उनलाई पेनाल्टी सुटआउटकै लागि उषानाथको ठाउँमा मैदान पठाइएको थियो। फर्स्ट हाफको थप समयको दोस्रो मिनटमा रश्मि कुमारी घिसिङले अनिताको कर्नरमा हेडिङ गोल गर्दै नेपाललाई 1-1 को बराबरीमा ल्याएकी थिइन्। किनकि तीसौँ मिनटमा सौम्या गुगुलोथले भारतलाई 1-0 को अग्रता दिलाएकी थिइन्। अञ्जनाले पहिलो पेनाल्टी हातले र दोस्रो पेनाल्टी खुट्टाले रोकिन् भने तेस्रो पेनाल्टी बाहिर गयो। यता नेपालबाट भने अनिता बस्नेत बाहेक सविता राणा मगर, रश्मि कुमारी घिसिङ र लास्टमा निशा ठोकरले गोल गर्न सफल भइन्। यस खेलमा भारतले पनि यस अघिको प्लेइङ 11बाट सबै खेलाडी परिवर्तन गरेर सिक्किमका स्थानीय र अरू नयाँ खेलाडीहरूलाई मौका दिएको थियो। तपाईहरू नेपालको खेलबाट खुसी हुनुहुन्छ र साथीहरू? तपाईहरूलाई कस्तो लाग्यो नेपालको खेल? प्लिज कमेन्ट गर्नुहोला।